एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संविधानको महत्त्वपूर्ण कार्यान्वयनको पाटो प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भयो। देशले 70 वर्षदेखिको अस्थिर राजनीतिक अवस्था र अस्थिर सरकारलाई अन्त गर्ने गरी जनताले वामपन्थी शक्तिलाई भारी बहुमतसहित जितायो। अहिले जनादेश एकातिर छ। अनेकौं संवैधानिक छिद्रहरूको खोजी गर्दै कामचलाउ सरकारले सत्ता लम्ब्याइरहेको छ। सरकारले सत्ता लम्ब्याउने अनेकौं उपायहरू खोज्यो। समयमा गर्नुपर्ने कामलाई घर्क्याउँदै गयो। प्रदेशको अस्थायी मुकाम खडा गर्ने काम पनि यसैको एउटा कडी थियो। मन्त्री परिषदका अनेकौं चरणमा भएका बैठकपछि बुधबार प्रदेश मुकामबारे एउटा निर्णय भयो, तर यो निर्णय सरकारका मन्त्रीहरू बीच नै भागबण्डाको आधारमा गरिएको थियो। कसैले कल्पनै नगरेको प्रदेश नम्बर 3 को अस्थायी मुकाम हेटौँडा पुर्याइयो। अस्थायी मुकाम खोज्न गठित कार्यदलको प्रतिवेदन विपरीत मुकामहरू घोषणा भयो। बुधबार साँझदेखि विरोध र समर्थनमा प्रतिक्रिया आउन थाल्यो। बिहिबार बिहानैदेखि देशका धेरै भूभाग जल्न थाले। कहीँ कतै मात्र सरकारी निर्णयको समर्थन भयो। दर्शकवृन्द, आज हामी सरकारले गरेको प्रदेशको अस्थायी मुकाम घोषणाले ल्याएको प्रतिक्रियाको विश्लेषण गर्दैछौँ अपरेसन बिग न्युजमा। संविधानले गरेको व्यवस्था अनुसार समयमै कार्य सम्पादन गर्न नसक्दा यति बेला देउवा सरकार सर्वत्र आलोचना खेप्दैछ। निर्वाचन अगावै प्रदेश मुकाम र प्रदेश प्रमुख तोक्न नसक्दा सरकार आन्दोलनको घेरामा पर्दै गएको छ। बुधबार सरकारले सातै प्रदेशको मुकाम तोकेपछि प्रस्तावित गरिएका कतिपय सहर विरुद्ध आन्दोलन चर्किएको छ। अनेकौं दावी र तर्क प्रस्तुत गर्दै आफ्नो ठाउँ प्रदेशको राजधानी हुन लायक छ भन्दै लामो समयदेखि लबिङ गर्दै आएका प्रदेश नम्बर 1 को धनकुटा, प्रदेश नम्बर 2 को वीरगञ्ज, प्रदेश नम्बर 5 को दाङ र प्रदेश नम्बर 7 को डोटी आन्दोलित बनेको छ।
धनकुटा विगत एक महिनादेखि आन्दोलनमा उत्रिएको थियो, तर सरकारले प्रदेशको अस्थायी मुकामको घोषणा गर्ने बित्तिकै आन्दोलन चर्किएको छ। बिहिबार बिहानैदेखि धनकुटामा हिंसात्मक प्रदर्शन भएको छ। क्रुद्ध आन्दोलनकारी र सुरक्षाकर्मीबीच झडप बिहानैदेखि भएको झडप बढ्दै क्षेत्रीय प्रशासन कार्यालयमा आगजनीसम्म हुन थालेपछि प्रशासनले कर्फ्यू र निषेधाज्ञा नै जारी गर्न पुग्यो। वीरगञ्ज, दाङ, दिपाल लगायतका सहरहरू आन्दोलनकारीको नियन्त्रणमा छन्। आन्दोलनले उग्र रूप लिएपछि स्थानीय प्रशासन कर्फ्यू आदेश गर्न बाध्य भएको छ। पूर्व पश्चिम राजमार्गसँग जोडिएका जिल्ला लगायतका अन्य जिल्लामा सवारी साधन, उद्योग धन्दा, बन्द व्यापार, शैक्षिक संस्था ठप्प भएका छन्। दाङका आन्दोलनकारीले त राष्ट्रिय सभा निर्वाचन नै बिथोल्ने गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। उनीहरूले जनप्रतिनिधिलाई बन्धक बनाउनेदेखि सरकारी अधिकारीहरूलाई जिल्ला प्रवेशमा रोक समेत लगाउने चेतावनी दिएका छन्। राज्यलाई कर नतिर्ने सम्मको गम्भीर कार्यक्रम सार्वजनिक गरेका दाङवासीले प्रदेशको अस्थायी मुकाम किन दाङ बन्न नसक्ने आधारहरू मागेका छन् सरकारसँग। पूर्वदेखि पश्चिमसम्म आन्दोलन चर्किन थालेको छ। सडकमा तीव्र असन्तुष्टि बढेको छ। असन्तुष्टिप्रति देउबा सरकार बेमतलब देखिएको छ। प्रदेशका अस्थायी मुकामहरू मन्त्रीको भागबण्डा र बार्गेनिङमा बाँडिएका छन्। सरकार जनता जनता भिडाएर रमिता हेर्न थालेको छ। जनभावना अनुसारका काम गर्न नसकेको आरोप काम चलाउ देउबा सरकारलाई लाग्दै आएको छ। सरकारले सङ्घीयताको मर्म अनुसार प्रदेश अस्थायी मुकाम नतोकेपछि आन्दोलनमा आउन बाध्य भएको आन्दोलनकारीहरूको तर्क छ।
दाङमा राजधानी बनाउने जुन संकल्प राज्यले गरेको थियो, पाँच पाँचवटा आयोगले बुझाएको प्रतिवेदनमा दाङ नै उपयुक्त ठाउँ भन्ने कुरा गर्दा गर्दै र प्रहरी इकाइ तुलसीपुरमा, उच्च अदालत तुलसीपुरमा हुँदा र र राष्ट्रिय सभाको निर्वाचन समेत दाङमा गर्ने यत्रो सङ्कल्प हुँदा हुँदै पनि राज्यको तर्फबाट जुन सरकारले निर्णय गर्यो बुटवल राजधानी बनाउने, यसको विरुद्धमा दङ्गाली जनताले उर्लिनेछन्, सागरले चाहिँ उर्लिनेछन्। यसको तात्विक अर्थ यही हो र अहिलेको यो चाहिँ यसलाई आन्दोलन सफल पार्ने हो भने निर्वाचित 9 जना सभासदले मलाई लाग्छ शपथ ग्रहण लिनु हुँदैन, अनि मात्रै दाङलाई राजधानी बनाउनको निम्ति यो थालेको आन्दोलन सफल हुनेछ।
खास गरी सरकारले मन्त्री परिषदको बैठकबाट प्रदेश नम्बर 5 को अस्थायी मुकाम चाहिँ रूपन्देहीलाई तोकेको छ र यसमा चाहिँ दाङका आम नागरिकहरू आन्दोलित भएका छन्। खास गरी दाङ बन्द हुनुको मुख्य कारण चाहिँ दाङ हरेक हिसाबले राजधानीको लागि उपयुक्त जिल्ला हो, तर पनि दाङलाई सरकारले राजधानी घोषणा गर्न सकेन। यसको विरोध स्वरूप दाङवासीहरूले दाङलाई राजधानी घोषणा गरेका छन्। यदि दाङ राजधानी भएन भने हामी फेरि यो आन्दोलनलाई चर्काएर छुट्टै प्रदेशको हिसाबले हामीले अर्को राजधानी जन्माउन तयार हुनेछौँ, अर्को प्रदेश जन्माउन हामी तयार।
निर्वाचन जस्तो राष्ट्रिय महत्त्वको कार्यभार पूरा गरेको देउबा सरकारले निर्वाचन परिणाम आइसकेपछि देखाएको सत्ता लोलुप व्यवहारका कारण जस पाउने कुरै थिएन। बारम्बार जनविरोधी निर्णय र कार्य सम्पादनले सरकारको साख झनपछि झन गिर्यो। अहिले सरकारले आफ्नै जनता भिडाउने रणनीति ल्यायो र भोलिको सरकारका लागि बाटोमा काँडो बिछ्याइदियो। यो सरकारको आफ्नै बुद्धि थियो या आयातित बुद्धि, त्यो त इतिहासले भोलिको दिनमा निर्मम समीक्षा गर्ला नै। अहिले सरकारले रोम जल्दैछ, निरो बाँसुरी बजाउँदैछ जस्तै गरी देशैभर आगो बाल्ने वातावरण बनायो। समयमा काम नगर्दाको परिणाम थियो यो। सत्ता स्वार्थसँग जोडिएका राष्ट्रिय सरकारको विषयमा देउबा सरकार सर्वत्र दबावपछि प्रदेश अस्थायी तोक्न त सरकार सक्यो, तर उसले प्रदेश मुकाम तोकेपछि देशभर आन्दोलनको आगो बल्न थाल्यो। देशभर टायरको धुवाले सहर प्रदूषित भइरहेका छन्। राजमार्ग ठप्प भएपछि जनताले शास्ति खेप्नु परेको छ। आफ्नो स्वार्थसँग जोडिएका आन्दोलनले मुलुक अशान्त बन्दै गएको छ। आफ्नै ठाउँमै मुकाम हुनुपर्छ भन्ने माग जब्बर बन्दै गएको छ। सबै समस्याको हल गर्ने दायित्व सरकारकै हो। सबैको सहमतिमा मुकाम तोकेर सरकारले आफ्नो विवेकता देखाउन सकेन, जसको परिणाम मुलुक अराजकतातर्फ उन्मुख भएको छ। असन्तुष्टिका लप्का सहरका चोक चोकमा आगो बलिरहेका छन्। आफ्नो अनुकूलका माग उठिरहेका छन्। सरकारले संघीयताको मर्म अनुसार भौगोलिक सुगमता, प्रशासनिक केन्द्रीयता भन्दा सीमित नेता स्वार्थमा मुकाम तोकेपछि आन्दोलन गर्न परेको आन्दोलनकारीको प्रतिक्रिया छ।
म सुषमा गिरी। हामी दङ्गालीवासीहरू जो राजधानीका धेरै सम्भावना बोकेको ठाउँ दाङ उपत्यका, जो दूरीका हिसाबले पनि मध्यबिन्दु थियो, हावापानीका दृष्टिकोणले यहाँ चाहिँ विभिन्न किसिमका प्रहरी प्रदेश कार्यालयदेखि लिएर उच्च अदालतको कुराहरू र सरकारले नै राष्ट्रिय सभाको चुनाव पनि यहीँ उच्च अदालत भएको ठाउँमा हुनुपर्छ भन्ने कुराले धेरै सम्भावना बोकेको दाङ अहिले हिजोको जो निर्णय भयो, जो अवैज्ञानिक छ, जो चाहिँ दङ्गाली नेतादेखि लिएर दङ्गालीवासीहरूको भावनामा ठेस पुग्ने काम भएको छ। यो समग्र दङ्गालीवासीलाई अन्यायको ऊ हो। हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै हामीलाई दङ्गालीलाई जो यो चोट पुर्याउनेदेखि लिएर हरेक अन्याय भएको कारणले गर्दाखेरि हामी आम हडतालमा छौँ। हाम्रो बन्द जारी छ।
मुख्यतया राज्यको खेलाची र अकर्मण्यताका कारण देशभर असन्तुष्टिको आगो बलिरहेको छ। सर्वपक्षीय सहमतिसँगै संघीयताको मर्म र सिद्धान्त अनुसार मुकाम तोक्न सरकार चुकेपछि यसरी असन्तुष्टि सडकमा आगो बनेर पोखिएको हो। सडकमा पोखिएको असन्तुष्टिलाई सम्बोधन गर्न सरकारले विवेक प्रयोग गर्न सकेन भने आन्दोलनका नाममा थप अराजकता निम्तिने पक्का छ। जिल्ला सहकर्मीहरूका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दर्शकवृन्द, प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको लामो समयपछि सरकारले प्रदेशको अस्थायी मुकाम तोकेको छ। तर सरकारको यो निर्णयको कतै विरोधको ज्वाला दन्किएको छ भने कतै स्वागतको दीप बलेको छ।
प्रदेश नम्बर 5 को अस्थायी राजधानी तोकिएको रूपन्देहीको बुटवलको अवस्था के छ, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएको लामो समयपछि सरकारले प्रदेश प्रमुख र प्रदेशको अस्थायी मुकाम तोकेको छ। सरकारको उक्त निर्णयको कुनै स्थानमा स्वागत र कुनै स्थानमा विरोध भएको छ। 5 नम्बर प्रदेशको दाङमा आन्दोलनको ज्वार भाटा दन्किएको छ, तर दाङबाट 100 किलोमिटर पूर्वको बुटवलमा समर्थनको दीप बलेको छ। बुटवलवासीमा खुसीको सीमै छैन। बुधबार साँझदेखि नै
प्रदेश नम्बर 5 का दुई विशेष महत्त्व बोकेका जिल्ला दाङ र बुटवल, दुवै जिल्लामा केन्द्रीय तहमा हस्तक्षेपकारी भूमिका खेल्न सक्ने राजनीतिक दलका नेताहरू यस प्रदेशको राजधानी बनाउने सवालमा भने दाङ भर्सेस रूपन्देही जस्तै देखियो। हेभीवेट नेताहरू बीचको महाभिडन्तमा रूपन्देहीले अस्थायी रूपमै सही बाजी मार्यो। रूपन्देही अर्थात् बुटवल अब बुटवल भर्सेस भैरहवा नहुन सक्छ, किनकि जतासुकैबाट बुटवलकै पल्ला भारी पर्दै गएको छ रूपन्देही भित्रै पनि। बुटवललाई प्रदेशको राजधानी बनाए आन्दोलनका आँधी बेहेरी ल्याउँछु भनेका थिए विष्णु पौडेलले एक महिना अघि। कंग्रेसका बालकृष्ण खाँड रूपन्देहीका लागि लबिङ गर्ने नै भए। प्रधानमन्त्री देउबाका कोटरीमा हुनुको फाइदा उनले उठाउने नै भए। कुल योग देउबा सरकारभित्र बुटवलको पल्ला भारी भयो। एमाले स्थायी कमिटी सदस्य शङ्कर पोखरेल 5 नम्बरको मुख्यमन्त्रीका निर्विवाद छन्। उनले दाङलाई नै प्रदेश राजधानी बनाउँछु भनेर बाचा गरेका थिए। माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले पनि दाङलाई नै राजधानी बनाउँछु भनेर दङ्गाली जनताको मत पाए। कंग्रेसका दीपक गिरी, दिल्ली चौधरी र खुमबहादुर खड्काको जोड बल पनि दाङ, तर हेभीवेट नेताहरूको बीचबाट पनि दाङ पछि पर्यो। प्रदेशको अस्थायी रेस्लिङमा बुटवल पक्ष हाबी भएपछि बुटवल हर्षित भएको छ। सरकारले अस्थायी मुकाम घोषित के गरेको थियो, बुटवलवासीले सरकारी निर्णयलाई स्वागत गर्न सडकमा उत्रिए दीप बालेर। बुटवलवासीले घर घरमा दीप प्रज्वलन गरे। उनीहरूले पुष्पलाल चोकमा र्याली समेत निकाले। अस्थायी राजधानी तोक्न भूमिका निर्वाह गर्ने सबै दलका नेताहरूलाई पश्चिम नेपाल यातायात व्यवसायी संघका अध्यक्ष दधिराम खरेलले धन्यवाद प्रकट गरे।
हामी बुटोलवासी, त्यो पनि रूपन्देहीवासीहरूको हकमा भन्न पर्दाखेरि प्रदेशको अवसर पाउनु यहाँका पूर्वाधारहरू र विकास उन्मुख क्षेत्र भएको कारणले गर्दाखेरि यहाँका आदरणीय नेताहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। सबै राजनीतिक पार्टीहरूले सुझबुझका साथ अस्थायी राजधानी तोकिरहँदाखेरि अब स्थायीको रूपमा पनि स्थायी राजधानी तोक्न पनि यहाँहरूले पहल गर्नु हुनेछ भन्ने आशावादी छौँ र हामी खुसी छौँ।
सरकारको निर्णयले बुटवलका उद्योगी व्यवसायीहरू पनि उत्साहित बनेका छन्। बुटवललाई प्रदेशको राजधानी बनाउन सके बुटवलले मुलुककै आर्थिक नेतृत्व गर्न सक्ने दावी उनीहरूले गरे।
यो जुन नेपाल सरकार मन्त्री परिषदले आज यो हाम्रो जुन इच्छाहरू हो हाम्रो यो पुरा गरिदिएको छ, यसको लागि म सर्वप्रथम त नेपाल सरकार मन्त्री परिषदलाई म धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र जुन यहाँ बुटवलमा हुनुपर्ने थियो, नेपालको जुन हाम्रो प्रदेश नम्बर 5 को लागि चाहिने पूर्वाधारहरूदेखि लिएर हरेक चिज यो रूपन्देही जिल्लामा सम्पन्न भएको हुनाले नेपाल सरकारले यसको लागि प्रदेश राजधानी तोकिएको हो। र मलाई लाग्छ अब अस्थायीको लागि पनि नेपाल सरकारले बुटवललाई नै रोज्नुपर्छ मलाई लागेको छ। र यसले समग्र व्यवसायहरूलाई, उद्योगहरूलाई पनि ठुलो सहयोग मिल्नेछ। यो एउटा मेन मुख्य सहर भएको र यो विकास निर्माणको लागि अगाडि बढिरहेको सहर हुनाले यसलाई तोकेको राम्रै छ।
बुटवललाई प्रदेश नम्बर 5 को अस्थायी राजधानी तोक्ने सरकारी निर्णयबाट रूपन्देहीका सबै दलका नेता तथा कार्यकर्ता खुसी भएका छन्। अब बुटवललाई नै 5 नम्बर प्रदेशको स्थायी राजधानी बनाउन सक्दो प्रयास गर्ने बाचा गरेका छन् यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रदेशसभा सदस्यहरूले पनि।
यो 5 नम्बर प्रदेशका वासीको चाहना, रूपन्देहीवासीको चाहनालाई वर्तमान सरकारले यस रूपन्देहीलाई राजधानी, अस्थायी राजधानी तोकेको छ। यसप्रति नेपाल सरकारलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यसलाई सहयोग पुर्याउने र प्रादेशिक राजधानी मात्रै नभएर र प्रशासकीय र अन्य विविध पक्षमा यसको महत्त्वपूर्ण स्थान रहन्छ। यसर्थ नेपालको समग्र विकासमा गौतम बुद्धप्रति सम्मान गरेको हुनाले हामी पुनः सबै नेपालीवासीहरूलाई पनि हामी हार्दिक रूपमा धन्यवाद दिन चाहन्छौँ र भोलिका दिनमा अझै सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले एउटा समृद्ध नेपाल बनाउने अभियानमा 5 नम्बर प्रदेशको भूमिका यस राजधानी घोषणाबाट एउटा सार्थक हुनेछ भन्ने मैले विश्वास लिएको छु।
हुन त सरकारले अहिले तोकेको अस्थायी मुकाम सधैँभरिका लागि होइन। स्थायी राजधानीको अन्तिम टुङ्गो प्रदेशसभाले लगाउने निश्चित छ। यति बेला प्रदेशको अस्थायी मुकाम खडा गर्दा समर्थन र विरोध गर्नेहरूले प्रदेशसभाको निर्णय कुर्ने साहस पनि गर्न सक्नुपर्दछ। यस पटकको निर्वाचनमा बहुमत जुटाउन नसके अर्को निर्वाचनमा 2/3 बहुमत ल्याएर प्रदेश केन्द्र सार्न संविधानले रोकेको पनि छैन। एक मागले जाडो नजाने तथ्यलाई स्वीकार गर्दै संघीयता र गणतन्त्र विरोधीलाई नै बल पुग्ने गरी समर्थन र विरोधमा नउत्री संवैधानिक बाटोबाट आफ्नो क्षेत्रको समानुपातिक विकासमा ध्यान पुर्याउन सबैले आवश्यक छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटवल।
दर्शकवृन्द, हुन त अहिले घोषित प्रदेशको राजधानी अस्थायी हो। भोलि प्रदेशसभाको 2/3 बहुमतले बुटवल, दाङ नभएर कुनै तेस्रो स्थानलाई पनि अनुमोदन गर्न सक्छ। सार्वभौम प्रदेशसभाका सांसदहरूले गर्ने निर्णय अन्तिम हुने पक्का छ। यही निर्णय पनि सरकारले निर्वाचन अघि गरेको भए यति धेरै तनाव उत्पन्न हुने थिएन, तर जहिल्यै ढिला गर्ने बानीले राजधानीको विषयमा खेल्ने मौका मिल्यो। सरकारको अदूरदर्शिता त छँदै थियो। प्रदेश राजधानी निर्णय गर्ने बेलामा सरकार स्वयं पनि भागभण्डाको घृणित खेलमा उत्रियो। मन्त्री परिषद बैठकमै प्रदेशको बिला लगाइयो। कसैले बिला मन पराए, कसैले चित्त दुखाए। अब के होला? रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, हुन त मन्त्री परिषदको गत भदौ 14 गतेको बैठकले परामर्शमा प्रदेशको राजधानी तोक्ने प्रस्ताव तयार पार्न गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको थियो। यस्तै प्रदेश राजधानीको निधो गर्नको लागि सहरी विकास मन्त्रालयलाई सम्भावित सहरहरूमा रहेको मौजुदा भौतिक पूर्वाधारको प्रतिवेदन तयार पार्न लगाइयो। समितिले प्रतिवेदन पनि बुझायो सरकारलाई, तर आफैले निर्देश गरेर तयार भएको प्रतिवेदनलाई सरकारले भने वास्ता गरेको देखिएन। अहिले प्रदेशको अस्थायी मुकाम तोकिएपछि देखिएको प्रतिक्रिया पनि यसैको परिणाम हो।
प्रदेशको अस्थायी मुकाम तोक्न संघीयताको मर्म अनुसार भन्दा शक्ति समूहको प्रभावमा परेर निर्णय गरेको आरोप लागेको छ सरकारमाथि। भौगोलिक सुगमता र प्रशासनिक सुगमतालाई सरकारले मनन गर्न सकेन। यद्यपि संविधान जारी भए लगत्तै सडकमा मुकाम मागका आन्दोलनहरू हुँदै थिए। धनकुटा, दाङ, डोटी, वीरगञ्जमा आन्दोलनका संकेतहरू देखिँदै थिए। प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने काम पनि हुँदै आएका थिए। ती कुनै पनि संकेतलाई सरकारले वास्ता गरेन। आन्दोलन भए भइजाला भन्ने हल्का सोचाइ रह्यो सरकारमा। निर्वाचनपछि वाम गठबन्धन लगायतका राजनीतिक शक्तिहरूले सरकारले नै मुकाम तोक्नुपर्ने दबाब दिएका थिए। तर सरकार आफ्नो चरित्र अनुसार अगाडि बढ्दै गयो र अन्तमा घाम डुब्ने बेलामा प्रदेशका अस्थायी मुकामको भागबण्डा टुङ्गो लगायो। सरकारी भागबण्डासँगै सडक अशान्त बनेको छ। सडकमा सरकार विरोधी कदम छताछुल्ल भएको छ। सरकार संघीयताको मर्म अनुसार अघि बढ्न नसकेको आरोप लागेको छ।
होइन, सङ्घीयताको मर्म भनेको प्रादेशिक चाहिने अवधारणाको परिकल्पना गर्ने, प्रदेशको परिकल्पना हो। सङ्घीयता भनेको प्रदेशको परिकल्पना हो।
अब रहेको कुरो के छ भनेदेखि मैले सधैँ यो कुरा उठाइरहेका छु, जनकपुरलाई फोकस गरेर मधेसको परिकल्पना किन गरियो? मधेसको परिकल्पना गर्ने बेलामा यो राजेन्द्र बहादुर के राजेन्द्र बहादुर भन्थे, यो राजेन्द्र महतो र उपेन्द्र जस्ता ढोङ्गीहरूले जुन यो मैथिली भाषीहरूले सारालाई डोमिनेट हुने किसिमबाट यो मैथिली भाषी नेताहरूले जुन एउटा चाहिँ मधेसको परिकल्पना जनकपुरलाई फोकस गरेर केन्द्रबिन्दु बनाएर जुन गरे, त्यो आफैमा चाहिने बाँकी मधेसमा बस्ने जनताको लागि यो ठुलो षड्यन्त्र हो।
त्यसो त तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले संविधान कार्यान्वयनको कार्यतालिका सार्वजनिक गर्दै 2073 चैत्र मसान्तभित्र प्रदेशको अस्थायी मुकाम तोक्ने र प्रदेश प्रमुख नियुक्त गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको थियो। ओली सरकार विघटनपछि उक्त कार्यतालिका कहिल्यै कार्यान्वयनमा आएन। पछिल्लो दलीय ध्रुवीकरणले मुख्य दलहरू झनपछि झन विभक्त भए। दलहरू विभक्त हुँदा जनता पनि विभक्त भए। अहिले प्रदेश मुकामको विषय भने क्षेत्रीयता र भेगीय मानसिकता हाबी भएको छ। सबै दल निकट जनता आफ्नैमा मुकाम हुनुपर्छ भन्नेमा लागे र
सरकारले प्रदेशको राजधानी तोकेको छ। यो राजधानी केवल चाहिँ अहिले अस्थायी प्रकृतिको हो। किन अस्थायी प्रकृतिको हो भन्दाखेरि अहिले प्रादेशिक संसदहरू अहिले आइसकेको अवस्था छैन। प्रादेशिक संसद आइसके पछाडि मात्रै 2/3 बहुमतले कुन ठाउँमा प्रादेशिक राजधानी हुन्छ भन्ने कुरो पारित गर्नुपर्ने अवस्था छ। त्यो प्रादेशिक राजधानी त्यत्तिकै तोकिँदैन। त्यो तोक्नको लागि पहिला त्यसको ऐतिहासिकता पनि हेरिन्छ, जनसङ्ख्यालाई पनि हेरिन्छ, त्यसको चाहिँ भौतिक पूर्वाधार के छ, भोलि चाहिँ त्यो ठाउँमा चाहिँ अरू प्रशासनिक संरचनाहरू के कस्तो छ, सुविधाहरू कस्तो छ, जनसङ्ख्यालाई जनतालाई कति सुविधा हुन सक्छ, यी सबै कुराको एउटा अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ।
संविधानमा भएका केही जटिलताको छिद्रताका कारण निर्वाचन सम्पन्न भएर पनि नयाँ सरकार गठन हुन सकेन। कंग्रेसले त्यही छिद्रतामा टेकेर नयाँ सरकार गठनको बाटो छेक्दै ढिलाइ गर्दै गयो। जनादेश गुमाएको सरकारले मनपरी गर्दै निर्णयहरू गर्दै आयो। यद्यपि प्रदेश मुकामको हकमा सरकारले नै तोक्ने संवैधानिक व्यवस्था त छ, तथापि सरकारले निर्वाचन पहिल्यै गर्नुपर्ने काम अन्तिममा गर्यो, जसका कारण अहिले तनाव बढ्यो। प्रदेशको स्थायी मुकामको निधो गर्ने संवैधानिक अधिकार प्रदेश सभालाई भएको हुँदा देउबा सरकार निर्णय उल्टिन सक्छ। वर्तमान सरकार जनमत गुमाइसकेको र संविधानले समेत प्रदेश सभालाई अधिकार दिएकाले स्थायी मुकामको भविष्य अबका प्रदेश सभाको काँधमा परेको छ। अल्पकालका लागि भएको यो निर्णय भोलि परिवर्तन हुन सक्ने संकेत गरेका छन् वेटिङ प्रधानमन्त्री केपी शर्मा ओलीले।
यी सबै कुरा आन्दोलनभन्दा पनि यसको विधि छ। प्रदेश सभाले आफैले निर्णय गर्न सक्छ। प्रदेश सभाले निर्णय गर्दा निर्णय गर्ने आफ्नो विधि छ, त्यसको त्यस विधि प्रक्रियाबाट निर्णय गर्न सक्छ। तसर्थ प्रदेश सभामा निर्वाचित प्रदेश सभा सदस्यहरू र प्रदेश सभाको जिम्मेवारीको कुरो हुन्छ। अनुकूलता, आवश्यकता र भोलिका सम्भावना आदि कुराहरू हेरेर कहाँ बढी उपयुक्त हुन्छ त्यो प्रदेश सभाको हातमा अब गयो। त्यसकारण अब यसै विषयमा अल्झिरहनु वाञ्छनीय हुँदैन।
तत्कालका लागि राष्ट्रिय सभा निर्वाचन सम्पन्न गर्नैका लागि मात्रै भएको प्रष्टै बुझ्न सकिन्छ। आन्दोलनकारीले पनि यो बाध्यता बुझ्न जरुरी छ। सबै ठाउँमा प्रदेश मुकाम तोक्न सक्ने कुरै भएन। यसर्थ समर्थन र विरोध स्वाभाविक छ। यही विषय थप उचालिँदै गयो भने भोलि क्षेत्रीय अखण्डतामै सवाल उठ्न सक्छ। सबैको चाहना आफ्नै क्षेत्रमा प्रदेश मुकाम तोक्न माग गर्नु स्वाभाविक हुन सक्छ, तर तर्कसङ्गत र न्यायसङ्गत हुन सक्दैन। ABC reporter Dhaniram Sharma, Kathmandu.
दर्शकवृन्द, संघीयताको मर्म अनुसार सरकार कतै न कतै चुकेको पक्कै हो, तर मुख्य राजनैतिक दलहरूको सहमति र मुकाम प्रतिवेदनको भावना अनुरूप मुकाम तोक्न सरकार असफल भएपछि बढेको प्रतिक्रिया समयमै मत्थर बनाउन सक्नुपर्छ।
संविधानले गरेको व्यवस्था अनुसार प्रदेश मुकामको अन्तिम टुङ्गो लगाउने अधिकार प्रदेश सभालाई भएको हुँदा आन्दोलनकारीहरूले प्रदेश सभाका सांसदहरूलाई आफ्नो ठाउँबारे बुझाउन सक्नुपर्छ। सडकबाट सबैतिर प्रदेश बाँड्न सम्भव हुँदैन। समयमै शान्ति र स्थायित्वको लागि राजनीतिक तहमा पहल थाल्नु नै सबैको लागि बुद्धिमानी हुनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।